चाहिँ हो होइन
रातो गुलाब लिएर,
प्रेमी प्रेमिका चाहिँ हो होइन।
रातो गुलाब लिएर।
लाइफमा कहिले पनि सोचेको थिइनँ मैले उहाँसँग यसरी छेउमा बसेर यसरी इन्टरेक्ट गर्न पाउँछु।
म चाहिँ ढोका लक गर्छु होइन, त्यसपछि आफ्नै मिररमा गफ गर्ने होइन।
www.fewatimes.com।
यो टिमलाई स्वागत गरौँ सुरुमा।
Thank you so much.
Thank you.
Thank you.
कविताजी, बिनाजी, पलजी र टङ्कजी।
हजुर।
पल्सरजी भन्दाखेरि फेरि बाइकको नाम आउँदो रहेछ।
केही छैन, राम्रै बाइक हो।
केही छैन, पल्सर जस्तै चर्चित होइन, चर्चित बाइक भए जस्तै चर्चित नायक भन्ने कुरा हो, त्यसरी बुझ्नु होला। यो के भइरहेछ अहिले चाहिँ यो माहौल चाहिँ पहिला गायकबाटै थाहा पाउँ। तर पछिल्लो समय पल्सरले म्युजिक भिडियो खेल्दा निकै छान्नुहुन्छ। यो टिमलाई स्वागत गरौँ सुरुमा।
Thank you so much.
Thank you.
Thank you.
कविताजी, बिनाजी, पलजी र टङ्कजी।
हजुर।
पल्सरजी भन्दाखेरि फेरि बाइकको नाम आउँदो रहेछ।
केही छैन, राम्रै बाइक हो।
केही छैन, पल्सर जस्तै चर्चित होइन, चर्चित बाइक भए जस्तै चर्चित नायक भन्ने कुरा हो, त्यसरी बुझ्नु होला। यो के भइरहेछ अहिले चाहिँ यो माहौल चाहिँ पहिला गायकबाटै थाहा पाउँ। तर पछिल्लो समय पल्सरले म्युजिक भिडियो खेल्दा निकै छान्नुहुन्छ। अलि राम्रो त गर्नु पऱ्यो नि त, त्यो त पर्ने नै हाल्यो। टङ्क बुढाथोकीकै गीत छान्नुमा विशेष के थियो सर?
यस्तो भयो, यो तपाईँ क्वेसनमै आन्सर छ होइन। टङ्क बुढाथोकी भन्ने बित्तिकै अहिले अब हिट नम्बर होइन, एकदमै राम्रो गीत दिने मान्छे, राम्रो सिर्जना गर्ने मान्छे हो। सो आफैमा हिट मान्छे उहाँ, हिट मान्छेको पछि लाग्छ म चाहिँ।
हिट मान्छे पक्कै पनि गीत पनि हिट हुन्छ भन्ने हो।
हजुर। हजुर हजुर हजुर।
अब पल्साको छेउमा हुनुहुन्छ एकजना नायिका, उहाँलाई अहिलेसम्म योभन्दा अगाडि केही मात्रै देख्नुभयो दर्शक, तर केही नयाँ नयाँ पनि हुनुहुन्छ। पल्साको छेउमा बसिरहँदा अनि यो रातो सोफामा होइन, यो विवाहको माहौल छ कि सबै पलजी र बिनाजीको विवाह भएको हो कि जस्तो लाग्न सक्छ यो भिडियोमा। बिनाजी, यो हो तपाईँहरू दुवैजनाको बिहे हुन्छ कि के हो खास? हामीले बुझ्नु पाएको छैनौँ।
होइन, यो एउटा क्यारेक्टर हो होइन, जोडी गीतमा गीतले मागेको जोडी हो होइन, जोडीको रोल छ, त्यही भएर चाहिँ हामी कपाल जस्तो देखिया मात्रै हो।
प्रेमी प्रेमी प्रेमिका चाहिँ हो होइन पल्सर?
ए त हेडलाइन सोचिरहेको।
म त भिडियोभित्रै छु, म त बाहिर निस्केकै छैन।
हजुर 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 हजुर, एकदमै हामी कपाल हो यो गीतमा चाहिँ, अनि रातो गुलाब भन्ने हाम्रो टाइटल छ।
हजुर हजुर।
सो एकदमै मलाई चाहिँ खुसी लागिरहेको छ टङ्कजीसँग फेरि रूपै मोहनीपछि काम गर्न पाएँ। र अब यो टिम एकदमै राम्रो टिम छ, कविराज गहतराज सरको डिरेक्सनमा कोरियोग्राफीमा काम गर्न पाएको छौँ होइन। हाम्रो नवराज उप्रेती हुनुहुन्छ क्यामेरामा। सो एकदमै राम्रो टिम छ, अनि त्यही भएर भिडियो पनि राम्रो बन्छ भन्ने चाहिँ आशा दिएको छु।
ओके, अब सिम्पल डिम्पल गीत हिट हो।
हजुर,
अब यो पनि यसो माहौल हेर्दाखेरि चाहिँ हिट छ, अब गीत कस्तो छ भन्ने कुरा दर्शकलाई थाहा छैन। कविता चाहिँ कस्तो बनाएको छ गीत खास?
राम्रो छ,
एकदम राम्रो छ। राम्रो गाउने प्रयास हो मेरो पनि टङ्कजीसँग। सो सेकेन्ड प्रोजेक्ट हो यो चाहिँ। सिम्पल डिम्पल फर्स्ट प्रोजेक्ट थियो, सेकेन्ड प्रोजेक्ट यो भएको छ। पलजीसँग काम गर्न पाएका छौँ, उहाँ बिनाजीसँग पनि काम गर्न पाएका छौँ। सो पक्कै पनि राम्रो हुन्छ होला सायदै।
पलजी र बिनाजीको लागि सुइटेबल हुने खालको हो कि?
हजुर।
डान्सिङ गीतमा अलिक बढी अथवा लभ सङ भनौँ न बढी पलजीको त्यो देखिन्छ, टङ्कजीको चाहिँ अलिक नचाउने खालकै बढी हुन्छ कि? यो अलिक नाच्नुपर्छ तपाईँ यो भिडियो।
एकदमै नाच्नुपर्छ।
रातो गुलाब।
रातो गुलाब
रातो गुलाब भन्ने बित्तिकै गुलाबको फुल दिनुहुन्छ कि पलजीले बिनाजीलाई?
यहाँ छ, यहाँ छ, दिनु।
होइन, ए आइसक्यो यहाँ।
किन टाइटलको लागि यसो।
आज फेरि सर सुन्नुहोस् है, आज फेरि अब टङ्कजी यहाँको लगभग लगभग डाइरेक्सनको पार्ट लगभग लगभग सम्हाले जस्तो लागिरहेको छ मलाई।
हजुर हजुर हजुर, हजुर, हो हो।
अब तपाईँले केही एक्सन पार्ट गरिदिनुहोस् न, उहाँले केही गर्नुभयो
टङ्कजी भन्नुहोस् त ल, के गरौँ?
सर?
क्यामेरा रोल
एक्सन।
भेट्न आऊ कि माया तिमीलाई रातो गुलाब लिएर।
यहाँ तिमी। Thank you भन्नु पर्यो बिनाजीलाई।
Thank you.
Welcome welcome.
Okay बिनाजी, यो फर्स्ट टाइम हो कि कसै यति हिरोले दिएको
के नर्भस हुनुभयो क्या बिनाजी?
त्यो पनि गीत गाउँदै।
हजुर, फर्स्ट टाइम हो।
गीत गाउँदै? त्यो पनि आफ्नो मान्छेले दिनुभयो होला नि।
हजुर हजुर, फर्स्ट टाइम हो। हिरोले चाहिँ फर्स्ट टाइम हो, आफ्नो मान्छेहरूले चाहिँ दिनुहुन्छ।
हिरोले फर्स्ट टाइम हो, अरूले त हो। ओके, अब पलजीलाई चाहिँ यस्तो त धेरै आउँछ भन्ने सुनिन्छ, के हो?
होइन, माया हो, माया छ, पाइरहेको छु मैले, त्यही नै हो।
ओके, बिनाजीलाई सुन्नु न, पलजीसँग काम गर्दा कस्तो भइरहेको छ, कस्तो भइरहेको
मलाई त एकदमै खुसी लागिरहेछ होइन। लाइफमा कहिले पनि सोचेको थिइनँ मैले उहाँसँग यसरी छेउमा बसेर यसरी इन्टरेक्ट गर्न पाउँछु, उहाँसँग भिडियो खेल्न पाउँछु भनेर होइन। लक्किली मेरो चान्स अहिले अब आयो, अहिले त्यो सपना पुरा भयो भनौँ न।
यसको लागि टङ्कजीलाई thank you.
त्यसको लागि टङ्कजीलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you very much.
Okay, अब पल्साको जोडी चाहिँ जस्तो कस्तो हुन्छ भने पर्दामा आइसकेपछि त्यो हिट हुन्छ कि सामाजिक सञ्जालतिर पनि। पूजाजीसँग आउनुभयो उत्तिकै हिट, अरू कोहीसँग आउनुहुन्छ हिट हुन्छ कि।
हजुर।
अब तपाईँसँग आउँदाखेरि पनि भोलि दार्जिलिङ छ होला होइन, यो जोडीलाई फेरि फिल्ममा आउला अरे, अब फिल्म बनाउन सक्ने टङ्कजी भइसक्नु भएको छ, त्यति धेरै कमाइसक्नु भएको होइन, भोलि यही जोडीलाई लिन सक्नुहुन्छ। टङ्क सर केही छ त्यस्तो सम्भावना?
यो गीत हिट भयो भने
यो गीत हिट पछि त फेरि सिक्वल आइहाल्छ। मेरो त सिक्वलको फेरि चलन छ, जस्तै कसरी कसरी 1 2, मन बिनाको 1 2, यसको पनि जान सक्छ। यो हुँदै पछि अब राम्रो रातो गुलाब 2 फेरि दुवैजनाले दिने, त्यसमा चाहिँ आज पल्जीले मात्रै दिनुभएको छ होइन।
रातो गुलाब दियो यसको।
सो त्यस्तो सिक्वल चाहिँ आउन पनि सक्छ,
त्यसपछि फिल्मको नाम पनि रातो गुलाब हुनसक्छ।
अब एक दुई सुन्नुपर्छ।
रातो गुलाबै हुनसक्छ।
ओके, अब यो रिलिज त चाँडै नै हुन्छ होला होइन, अब एक दुईवटा सुन्न सक्छौँ।
हजुर हजुर
रातो गुलाब भन्ने चाहिँ कति राम्रो छ टाइटल।
हजुर हजुर। यो चाहिँ कन्सेप्ट कस्तो छ भने घर घरकी कहानी, जस्तो हामी केटा मान्छेहरूलाई जति रेडी हुन टाइम लाग्छ, केटी मान्छेहरूलाई प्रायः त्यसको डबल लाग्छ रेडी हुन पार्टीहरूमा अथवा कहीँ घरबाट निक्लिँदाखेरि। म थोरै सुनाउँछु है त। एन्ट्री मारे चट्ट परेर मात्र एक घन्टा लाएर, ब्युटी बने मेकअप गरेर मात्र 2 घन्टा लाएर, चट्ट परेर हो चट्ट परेर, चट्ट परेर हो चट्ट परेर, ऐको गुलाब फुल भेट्न यस्तो हो उता, भेट्न आऊ कि माया तिमीलाई रातो गुलाब लिएर।
मेकअप गरेर मात्र 2 घन्टा लाएर रातो गुलाबली।
यो भ्यालेन्टाइन डे पनि आउँदैछ होइन, त्यो कन्सेप्टमा पनि हामीले काम गरिरहेका छौँ।
ओके, ए भनेपछि 1 घन्टा पल्जीलाई मेकअप गर्नु लाग्छ, बिनाजीलाई 2 घन्टा लाग्छ भेट्न जानु, त्यस्तो सिक्वेन्स छ यसमा।
लाग्छ लाग्छ। हजुर हजुर,
हजुर
तपाईँलाई खास वास्तविक कुरा गर्नु है पल सर, तपाईँ आफूले मेकअप
हजुर। मेकअप
रेडी हुन।
गर्दाखेरिको घन्टा कति लाग्छ?
म चाहिँ आफै मेकअप कहिले गर्दिनँ, अनि सुटिङमा चाहिँ मेकअप गऱ्यो भने अघि दिदीले भन्नुभयो 5 मिनटमा 10 मिनटमा सक्छ हामी।
5-10 मिनट मात्रै।
हजुर,
बिनाजीलाई हो बढी लाग्ने 2 घन्टै हो।
होइन, अरूले गरिदिनु भयो भने चाहिँ 1-2 घन्टै लाग्छ, आफैले गर्दाखेरि चाहिँ अलिक कम्ती नै लाग्छ।
ओके,
पलजी विदाउट मेकअप चाहिँ कतिको हिँड्नुहुन्छ तपाईँ?
म सधैँ मेकअप बिना नै हिँड्छु म अरू बेला चाहिँ सुटिङ बाहेक।
त्यत्तिकै हेर्छ।
होइन, त्यस्तो बानी पनि हो होइन, हेबिचुअल छैन म मेकअपसँग चाहिँ। अनि बाहिर अब जस्तो हामी सब केटाहरू नर्मली केटाहरू त्यही नै गर्छ होला सायद, बिहान उठ्यो अनि यतिकै मुख धोयो हिँड्यो, अनि सुटिङ छ भने चाहिँ जस्ट क्यामेराको लागि चाहिँ हामी मेकअप गर्छौँ, त्यही हो।
पहिलोपल्ट फुल मेकअप गरेको कहिले याद छ तपाईँलाई?
को होला त्यो भन्दा पहिला एउटा गीत थियो होइन, तिम्रो यादमा रम्छु अचेल तिम्रै समथिङ यसमै रम्छु भन्ने गीत थियो होइन। त्यो गीतमा चाहिँ मेकअप गर्दा एकदम खुसी लाग्थ्यो मलाई, मेरो पनि ड्रिम कम ट्रु भयो होइन, एकदमै मेरो सपना पुरा हुँदैछ त्यो लागिरहेको थियो क्या, त्यो चाहिँ याद छ मलाई।
त्यो बेला कतिचोटि ऐना हेर्नुभयो?
म त ऐना त अहिले पनि 100 चोटि हेर्छु होला, ऐना चाहिँ धेरै हेर्छु म,
पलजीले कहिलेकाहीँ चाहिँ एक्लै बसेर कोठामा ऐनासँग यसो वार्तालाप गर्दै ऐना आफ्नो अनुहार हेर्नुहुन्छ कि हेर्नु?
गर्छु गर्छु।
त्यो बेलामा कसैले थर्ड पर्सनले मम्मीले अथवा बहिनीले अथवा परिवारको सदस्यले देखेको चाहिँ
त्यो चाहिँ हुन्न, म चाहिँ ढोका लक गर्छु होइन, त्यसपछि आफ्नै मिररमा गफ गर्ने होइन, अनि एक्ट गर्ने। जस्तो आज यो रातो गुलाब छ भने कसरी लिपसिङ गर्ने त्यो पनि म ट्राई गर्छु कि कहिले।
अब त्यो मामलामा बढी केटीहरू पनि हुनुहुन्छ होइन? बिनाजी तपाईँले त्यस्तो गर्नुभएको छैन, मेकअप गरेर अनि अगाडि ऐनाको अगाडि नक्कल पारेर एक्लै बोल्ने?
छ नि, धेरै छ। ऐनाको अगाडि, मोबाइलको अगाडि, जेको अगाडि पनि अब एक्टिङ भन्ने एकदमै इन्ट्रेस्ट छ नि त एक्टिङमा, त्यही भएर पनि गरिन्छ त्यस्तो। ऐनामा हेरेर गरिन्छ, जानिनी पनि क्या हो गरिन्छ, देख्ने आफ्नो अनुहार देखिने जहाँ छ नि त्यहाँनिर गरिन्छ।
अघि पलजीलाई सोधे जस्तै क्या तपाईँले ऐनामा हेरेर एक्टिङ गरिरहँदाखेरि कोही थर्ड पर्सनले आएर देखेको एकदमै त्यो हुन्छ नि, एकदमै लाज लाग्ने मोमेन्ट छ कि छैन?
त्यस्तो लाग्दैन, त्यस्तो लाज चाहिँ लाग्दैन।
तपाईँलाई चाहिँ कति समय लाग्छ तपाईँलाई सिँगार दिनुलाई गायिकाजीलाई चाहिँ?
यो गीतमा 2 घन्टा, गीतै 2 घन्टाको छ, सो 2 घन्टै लाग्यो भन्छु अहिलेदेखि।
खासमा यो रियल स्टोरीमा बेस हो कि हो खासमा
रियल स्टोरी नै जस्तो।
यो चाहिँ खास मेरो कहानी हो क्या।
उहाँको र उहाँको।
म कहिले काहीँ घरबाट निक्लिनु पर्दा मलाई लाने डबल टाइम चाहिँ उनलाई लाग्छ होइन। सो यही कन्सेप्टमा किन गीत नबनाउने भनेर चाहिँ मैले अगाडि बढाएँ।
तपाईँको स्टोरी चाहिँ पल्जीलाई घुसाउनु भयो,
यो मेरो अनि मैले जतिलाई सुनाएँ होइन, कस्तो छ यो कन्सेप्ट भन्दा सबैजना एकदमै हाँस्नु भयो क्या, यो एकदमै रियल ट्रु छ, यसलाई अगाडि बढाउँदा हुन्छ यो प्रोजेक्टलाई भनेपछि चाहिँ मैले अगाडि बढाएको।
हजुर,
तपाईँ कति झगडा पर्ने यो विषयमा चाहिँ, मेकअप गरेर ढिलो गरेर निस्किँदाखेरि?
एकदमै रियल। म बाहिर निक्लेर रेडी भएर बाहिर निक्लेर आधी एक घन्टै बिताइसक्दा पनि ननिक्लिँदाखेरि चाहिँ एकदमै टाइम बितिसक्ने होइन, साथीहरू छुटिसक्ने त्यो माहौल चाहिँ एकदमै यो मैले आफूले पनि अरूको पनि देखाएको छु कि अरूकोमा काहीँ जानुपर्दा ग्रुप हिँड्नु पर्दाखेरि पनि त्यो एकदमै भएको कुरा भएको।
यो गीतबाट चाहिँ गाली गर्नुभएको त।
गाली होइन, यो हुन्छ नि रियालिटीलाई चाहिँ गीत मार्फत ल्याएको।
रियालिटी हो।
पलजीले चाहिँ त्यो भोग्नु त भएको छैन, भोग्ने दिन समय चाँडै आउँछ।
छैन छैन, पछि बग्छु होला सायद।
पछि भोग्छ होला।
ओके, अब अन्तिमतिर जाउँ।
हजुर,
अब पल्जीको फिल्मको विषयमा पनि शुभकामना छ अब आउने फिल्मको लागि, किनकि यो मात्रै फिल्म नबनाऊ, धेरै हस्ताक्षर गरिसक्नु भएको छ होला।
हस्, thank you, thank you. हस् हस्, thank you.
तर पल्जीलाई कुनै एउटा सुटिङमा, म्युजिक भिडियोकै सुटिङमा गयो भने पनि मेरो भिडियोमा पनि खेल्न पऱ्यो भनेर एक दुई टिम चाहिँ आइरहेको देख्दो रहेछु कि, यहाँ पनि आएको देखेँ कि। त्यो कतिको हप्तामा कतिवटा भिडियोको अफर आउँछ उहाँलाई?
होइन, अहिले नर्मली अहिले हप्तामा त दिनमा 3टा 4वटाको अफर आइरहेको हुन्छ, अनि हप्तामा अब त्यही त 12-15वटा हुन्छ अफर आइरहेको हुन्छ, तर छान्नु पऱ्यो
अफर चाहिँ त्यसरी आउँछ, तर छान्नु कुरामा चाहिँ हप्तामा एउटा दुइटा छानिन्छ
हप्तामा। होइन, यस्तो हो, अब यो पुस महिनामा चाहिँ मैले भिडियो नै गर्छु भनेर बसिरहेको हो होइन, त्यही भएर एकदम मिनिमम पनि 5-6वटा चाहिँ भिडियो गर्छु म। त्यसमा अब त्यही राम्रो टिम चाहियो, राम्रो गीत हुनु पऱ्यो, अनि सबै कुरा हिसाबमा पब्लिसिटीदेखि लिएर सबै कुरा विचार गर्नु पऱ्यो होइन, त्यो सबै राम्रो छ भने होइन गर्छु म।
पल्जी जस्तै
पछिल्लो समय।
हजुर हजुर हजुर,
कि म्युजिक भिडियो खेलिरहनु भएको छ होइन, म्युजिक भिडियो तपाईँ के को लागि खेल्नुहुन्छ, क्विक मनी अथवा रेगुलर किन्नको लागि?
धेरै कुरा छ हेर्नुहोस्, यो कुरा किन म भिडियो खेल्छु भन्दा मैले मेरो कुरा सुन्नुभयो भने लगभग एक हप्ता लाग्छ होला। धेरै कुरा छ। अब जस्तै मेन त अब आफ्नो एउटा बेस हो, मेरो आधार हो, म यहीँदेखि स्टार्ट गरेँ, मेरो जमिन मेरो माटो हो यो, त्यसलाई चाहिँ कन्टिन्युटी दिनलाई हो, अर्को सस्टेन हुनलाई पनि हो, काठमाडौँमा सस्टेन हुनु गाह्रो छ। अनि त्यसपछि अब अरू भनेको अब एक्टिङ वाइज पनि अब हुन्छ नि, आफूलाई निखार्ने ठाउँ पनि मैले चाहिँ भिडियोलाई नै लिन्छु। सो त्यही नै हो, धेरै कुराहरू छ अब।
ओके, जस्तो कि पछिल्लो समयको फिल्मका नायकहरू चाहिँ म्युजिक भिडियो खेल्नको लागि अलिक पारिश्रमिक बढी हुन्छ अरे के, तर त्यो पारिश्रमिक लिए बापत चाहिँ त्यो म्युजिक भिडियोमा आफूले गरेको जुन काम हुन्छ नि, त्यो म्युजिक भिडियो उठाउनुको लागि त गाह्रो छ अहिलेको समयमा।
हजुर हजुर,
त्यो लिएको पारिश्रमिक चाहिँ बराबर छ, मैले ठिकै गरिरहेको छु भन्ने लाग्छ तपाईँहरूलाई?
मलाई चाहिँ लाग्छ, किनभने मेरो भिडियो हेर्नुहोस् होइन, मेरो भ्युवर्सहरूले मेरो अडियन्सहरूले चाहिँ एकदमै सपोर्ट गर्नुहुन्छ मलाई, जुन जति मलाई पे गर्नुहुन्छ, मलाई पेमेन्ट दिनुहुन्छ, सो त्यसको चाहिँ पैसा उठ्या हुन्छ युट्युबदेखि लिएर पपुलारिटी हिसाबमा पनि, त्यही लाग्छ मलाई चाहिँ।
टङ्क सर, बजारमा चलेको हल्ला अनुसारकै पारिश्रमिक हो उहाँको?
त्यही नै हो। मैले अहिलेसम्म काम गरेको मध्ये होइन, मैले सबैभन्दा बढी पेमेन्ट गरेको अहिलेसम्मकै।
अलिक चिनजानेको आधारमा घटबड हुन्छ भन्छन् अहिलेसम्म।
र मैले यो म खुलाउँछु खुलाउँदिनँ होइन, तर मैले चाहिँ र यो उहाँ र मेरो पहिलो कुराकानीमै होइन, अब पहिला काम गरेको आधारमा पनि, र त्यो फेरि त्यो म चाहिँ फेरि काम गर्दा प्रोफेसनल हिसाबले गर्छु, कम भएर आउने बढ्यो भने त्योभन्दा पनि के भइरहेछ, मैले पल्जीलाई किन राखिरहेको छु यो प्रोजेक्टमा, पल्जीबाट मैले के पाउँछु, किनकि म व्यावसायिक काम गर्ने मान्छे हो।
नखुलाउने फेरि
यो गीत मैले जसरी गरिरहेको छु यो सुटिङ व्यावसायिकता नै हेरेर हो होइन, र व्यावसायिक तरिकाले काम गरौँ भन्यो, कम्प्रोमाइज गरिएन भने नै आउटपुट राम्रो आउँछ र आइ पनि रहेको छ।
यसरी
सो मैले दिएको बजेट चाहिँ अहिलेसम्मको धेरैमै पर्छ।
यो गीतमा चाहिँ अशोक दर्जी पनि नाचेको त देखियो, र स्वरमा चाहिँ दुईजना राखियो गायक गायिका भनेर।
हजुर हजुर हजुर
अशोक दर्जी एउटा गायकमै स्थापित भइसकेका छन्।
हजुर हजुर।
अशोकको गीतमा त पल्ला नाच्न नमिल्ने भएर हो कि?
होइन, अब अशोकको स्वरमा पल्जीलाई त अभियसली नाच्न त्यो सुटै गर्दैन होइन। त्यो अब कविताजी र मेरो अगाडि सिम्पल डिम्पल थियो, त्यो एकदमै धेरै मन पराइदिनु भयो। अशोक यार पनि त्यहाँ भएको कारणले कन्टिन्युस, र यो गीतको सिचुएसन पनि पार्टीमा टङ्क बुढा ठिकै जान्छ भने अशोक यार त छुट्दैन नि त। मैले अथवा आइनँ भने म अपुरो देखिन सक्छु, अथवा एआरलाई मात्रै ल्याएँ भने अशोकलाई किन छुट्याएको भन्ने कुरा हुन्छ। सो त्यही भएर पनि बाबुहरू अरू धेरै नानीहरू पनि हुनुहुन्छ।
कस्तो लाग्यो त पलजीलाई अशोक दर्जीसँगको एउटै भिडियोमा देख्नु भएको छ, निकै सामाजिक सञ्जालमा युट्युबमा हिट पात्र पनि हुन् नि होइन, काम
हजुर, होइन, मलाई टङ्कजीको फ्यामिलीलाई भेट्दा चाहिँ खुसी लाग्यो।
Thank you, thank you.
हजुर हजुर,
फ्यामिली हो। अब एक उता लिगाउँ सबैजनाको, पहिला कविताजीबाट केही भन्नु छ भने दर्शकलाई त्यस्तो यो गीतको बारेमा।
Thank you so much हजुरहरू आइदिनु भयो। यो प्रोजेक्ट सायद पक्कै राम्रो हुनेछ, हामीले पनि मेहनत गरेका छौँ। त्यसै गरी यति राम्रो जोडीसँग यो सहकार्य गर्न पाइएको छ। टङ्कजी त हिटै भइहाल्नुभयो होइन, उहाँसँगको झन् अझै राम्रो सहकार्य, योभन्दा अघिल्ला दिनमा झन् अझै राम्रो प्रोजेक्टहरू गर्न पाऊँ। तपाईँहरू सम्पूर्णलाई thank you so much आइदिनु भयो, thank you.
किन चाहिँ
विनयजी केही छ त्यस्तो? आज निकै धपक्क बोल्नु भएको छ। अझ अर्को कुरा त पलजीको छेउमा भएर पनि हो एउटा कुरा।
आज सँगै त नाचिसक्नु भएको छ नि तपाईँहरू अहिले
छैन, अब नाच्नु
अब सुरु।
छैन, अब नाच्ने।
अब सुटिङ।
ल के भन्नु
सायद आज लोड सेडिङ भए पनि सरी।
सबैलाई thank you भन्न चाहन्छु, विशेष गरी टङ्क सरलाई thank you so much. सबैजना आइदिनु भयो, रमाइलो लाग्यो, खुसी लाग्यो उहाँसँग काम गर्न पाउँदा। Thank you so much. त्यति।
पलजी, एउटा पनि त्यो अशोकको भिडियो पहिलोपटक कुन भिडियो हेर्नु भएको थियो त्यससँगै आफ्नो कुरा।
हजुर, ओके, अशोकको त मैले अब धन बिनाको मन ठुलो कि मन बिनाको धनबाट चिने उहाँलाई चाहिँ, र उहाँको पहिलाको बिहान त स्टोरी चाहिँ हुन्छ नि उहाँको लाइफको हेर्दाखेरि रोडमा बसेर गीत गाएकोदेखि लिएर सबै युट्युबमा रहेछ होइन, त्यो पनि हेरेँ। यसको लागि टङ्कजीलाई यति धेरै उहाँले चाहिँ यति आफ्नो हातमा लिनुभएको छ उहाँलाई होइन। सो यसको लागि धेरै बधाई छ र धन्यवाद पनि।
Thank you, thank you.
अनि र मैले भने नि त टङ्कजीको फ्यामिलीलाई भेट्न पाएँ होइन, अनि एआरदेखि लिएर अनि अघि मैले भने एआर र हाम्रो अशोकलाई देख्ने बित्तिकै ए खुसी लाग्यो मलाई क्या, त्यो फ्रेममा टिभीमा देखेर आज फर्स्ट टाइम मैले भेट्दा चाहिँ एकदम खुसी लाग्यो मलाई। र तपाईँहरू आइदिनु भएको छ, thank you so much. यो गीत सायद छिटै आउँछ होला र भिडियो राम्रो भएको छ, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
चाँडै आउँछ, चाँडै रिलिज।
Thank you.
जाँदा जाँदै रातो गुलाब फेरि उहाँ
हजुर
रातो गुलाब वान मोर टाइम अब गाउनु पऱ्यो, यो सबैजना
ए ओके,
ओके, पल्जीले गर्नुहुन्छ ल।
रमाइलो गरेर।
सबैले गर्दाखेरि ठुलो हुन्छ।
1 1 2 3 गो।
भेट कहाँदेखि
इन्ट्री मारे
ल, एन्ट्री मारे चट्ट परेर मात्र एक घन्टा लाएर,
इन्ट्री मारे परेर मात्र एक घन्टा लाएर,
हो हो ब्युटी बने मेकअप गरेर मात्र 2 घन्टा लाएर
चट्ट परेर चट्ट परेर चट्ट
हे चट्ट परेर हो चट्ट परेर चट्ट
ब्युटी
परेर चट्ट परेर, उता उता भेट्न आऊ कि
परेर हो चट्ट परेर आए
कि
माया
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 तिमीलाई
तिमीलाई रातो
तिमीलाई रातो
रातो गुलाब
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 लिएर,
लिएर,
लिएर। Thank you.
भेट्न आऊ कि माया तिमीलाई रातो
Thank you.
रातो गुलाब लिएर।
गुलाब लिएर। Thank you,
Thank you.
Thank you,
Thank you so much
thank
thank you.
तपाईँको।
you.
www.fewatimes.com.